तपाईंभित्र भएका सबै खराब कुरा, चाहे त्यो खराब रिलेसन होस् या खराब ह्याबिट होस् या खराब सोच होस् या खराब दृष्टिकोण होस्, सबैलाई बिट गर्नुहोस्। यस्ता काममा टाइम वेस्ट गरी आफैलाई चिट नगर्नुहोस्। केही नयाँ सिकी, एक्सर्साइज गरी, कसैलाई हेल्प गरी आफैलाई फिट गर्नुहोस्। आफ्नो माइन्डसेट, गोल र एमलाई सेट गर्नुहोस्। यो सब गरी आउने न्यू इयरमा, आउने नयाँ वर्षमा सबै हेटर र कम्पिटिटरलाई बिट गर्नुहोस्। यसो गर्नु भएन भने तिनीहरूले तपाईँलाई हेट र हिट गर्नेछन्। त्यसो भए यसरी सुरु गर्नुहोस् आफ्नो न्यू इयर 2076। कुनै पनि काम जुन तपाईँलाई मनपर्छ त्यो कामलाई राम्रो भिजनको साथमा सुरु गर्नको लागि यस वर्ष नै सोच्नुहोस् र न्यू इयरको दिनमा त्यसलाई लागू गर्नुहोस्। नयाँ जोस र उमङ्गको साथ दिनरात मेहनत गर्नुहोस्। हुनसक्छ त्यो काम गर्नको लागि कसैले तपाईँलाई मद्दत गरिरहेको छैन, तपाईँको प्यारेन्टले सपोर्ट गरिरहनु भएको छैन, तर यदि तपाईँमा विश्वास छ भने त्यो काम तपाईँले गर्न सक्नुहुन्छ। हुनसक्छ आज तपाईँलाई थाहा छैन कि कसरी हुन्छ, तर यस कुरामा स्योर हुनुहुन्छ कि पक्कै पनि हुन्छ, किनकि बिना बाटो हिँड्दै हुनुहुन्छ भने बाटो पनि आफैले बनाउनुपर्छ र त्यस काममा आफूलाई पर्फेक्ट बनाउनुहोस् कि त्यो काम तपाईँले जति बेला पनि गर्न सक्नुहुन्छ। त्यो काम जे पनि हुन सक्छ, जस्तै कुनै नयाँ बिजनेस, नयाँ युट्युब च्यानल या अरू कुनै न्यू स्किल जे सुरु गर्नुहुन्छ। आज नै सोचेर प्लान बनाइराख्नुहोस् र न्यू इयरको पहिलो दिनबाट नै त्यो काम सुरु गर्नुहोस्, किनकि यदि तपाईँ न्यू इयरको दिन प्लान गर्नुहुन्छ भने त्यो काम त्यही दिन सुरु गर्न सक्नुहुन्न। त्यसैले यो वर्षमा नै प्लान गरी नयाँ वर्षमा सुरु गर्ने तयारी गर्नुहोस्। प्यारेन्टको गाली खानुभयो त्यसमा नआत्तिनुहोस्। आजको दिनमा प्यारेन्टले साथ दिनु भएन, एक दिन तपाईँले पाउनुभएको सफलता या ट्रफीको पिक आफ्नो फेसबुक, वाट्सएपको स्टोरीमा लगाउनुहुन्छ तपाईँको प्यारेन्टले, #ProudToMySon वा #ProudToMyDaughter। तर सुरुवात गर्न आवश्यक छ। तपाईँको पापाले पक्कै पनि यसो नगर भनिरहनु भएको होला या यो पनि भन्नुभएको होला कि मलाई थाहा छ, मैले दुनियाँ देखेको छु, यस काममा सफल हुन सक्दैनस्। तर तपाईँलाई मन परेको काम गर्नको लागि नरोकिनुहोस्। एक दिन तपाईँको पापालाई पनि तपाईँको सफलता देखेर प्राउड हुनेछ र तपाईँलाई स्याबास भन्नुहुनेछ। जब तपाईँले नाइटमा आफ्नो कामलाई गर्नुहुन्छ, जब सबै लिमिट्सलाई क्रस गरी काम गर्नुहुन्छ र त्यसपछि जब तपाईँले आफ्नो मेहनतको रिजल्ट पाउन सुरु गर्नुहुन्छ र त्यस दिन तपाईँको पापा नै हुनुहुनेछ र सोध्नुहुनेछ कि मलाई यो सफलताको पार्टी चाहियो। तपाईँको ठुलो दाइ नै हुनुहुनेछ र कल गरेर भन्नुहुनेछ कि फुच्चे, तँ त ठुलो भइसकिस्, मलाई बिर्सिसकिस्, भन कुन होटलमा लाँदैछस्, आज रिवार्ड जितेको छस् तैँले। त्यो तपाईँको मम्मी नै हुनेछन् जसले आफ्नो फ्रेन्ड्स र छिमेकीलाई तपाईँको बारेमा पटक पटक भनिरहनु भएको हुनेछ। आज तपाईँ मेहनत गर्नुहोस्, किनकि यो जुन तपाईँको उमेर छ नि, 16, 27 या 28 बिचको, यस उमेरमा नै धेरै क्युरियोसिटी र सिक्ने उत्साह हुन्छ, सबभन्दा बढी जोस हुन्छ र ब्रेनमा सबभन्दा बढी ब्रेन सेल्स हुन्छ। त्यसैले यस उमेरमा जति सक्नुहुन्छ त्यति धेरै मेहनत गर्नुहोस्। त्यो रातिको मेहनत, त्यो बिहानको मेहनत, त्यो दिनभरिको मेहनत या त्यो दिनको 18 घन्टाको मेहनत र फ्यामिलीसँग पर भई काम गर्नु, 5 दिनसम्म मुख मात्र धोएर अफिस जानु, लन्ड्रीबाट कपडा लिन टाइम नहुनाले एक महिनापछि कपडा कलेक्ट गर्नु, खाना लेट खानु, नास्ता नखानु या खाजा नखानु र लेट हुनुको कारणले अटोवालालाई एक्स्ट्रा पैसा दिनु वा वासरुममा नै मोबाइल या ल्यापटपमा काम गर्नु या बाटोमा हिँड्दा हिँड्दै मोबाइलमा काम गर्नु, नुहाउने बेलामा पनि कामको बारेमा सोच्नु, यो सब मेहनतको फल एक दिन तपाईँले नै पाउनुहुनेछ। त्यसैले जे गर्नु छ यस न्यू इयरमा सुरु गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यस पश्चात त्यस दिनको प्रतीक्षा गर्नुहोस् जुन दिन तपाईँको प्यारेन्ट खुसीको आँसु रुनुहुनेछ। उहाँहरूको आँखामा आँसु हुनेछ तर गर्वको आँसु। So make proud to your parent because they are God and always with you. Wish you happy new year to all. Please like, share and subscribe my channel. Also press the bell icon.